यति बेला धान दिवस मनाउनको लागि खेततर्फ जाँदैछौँ।
अहिले भरे बनाउनु नि।
आज चाहिँ हामी माईजोगमाई गाउँपालिकाको 6 नम्बर वडा स्थित यो सोमबारे बेसी भनेर एउटा धानको चाहिँ राजा भन्ने पनि गरिन्छ। माईजोगमाई गाउँपालिकाको एउटा अत्यन्त बढी धान उत्पादन हुने क्षेत्र माईजोगमाई गाउँपालिकाको यो 6 नम्बर वडामा रहेको सोमबारे बेसीमा आज हामी छौँ र आज चाहिँ माईजोगमाई गाउँपालिका कृषि शाखाको आयोजनामा हामीले धान दिवस मनाउनका निमित्त हामी कृषि शाखा, त्यस्तै गरेर ज्ञान केन्द्र इलाम र हाम्रो पालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, अन्य समाजसेवीहरू सबै मिलेर चाहिँ हामीले एउटा अब उत्पादनमा लाग्नुपर्छ। त्यसमा पनि हाम्रो रैथाने धानहरू, रैथाने चाहिँ हाम्रा जति पनि उत्पादनहरू, ती उत्पादनहरूलाई अब हामीले निरन्तर गर्दै फेरि त्यसको पुनरुत्थान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आज यहाँ साङ्केतिक रूपमा एउटा मेसेज दिनको लागि हामी धान दिवस मनाउने क्रममा हामी उपस्थित छौँ र यहाँ धेरै मानिसहरू तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। सयौँ मानिसहरू चाहिँ हाम्रो स्वतःस्फूर्त र केही हामी आयोजकको तर्फबाट उपस्थित भएर यो धान दिवस आज मनाउन लागिराखेका छौँ र म समस्त उत्पादन क्षेत्रमा, कृषि क्षेत्रमा लाग्नुहुने तमाम चाहिँ पालिकावासी र अन्य पालिकाका समेत आम नागरिकहरूलाई अब हामी उत्पादनमा जोडिनुपर्छ, कृषि उत्पादनमा जोडिनुपर्छ भन्ने कुरा यो आजको धान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामनाका साथै त्यो सन्देश व्यक्त गर्न चाहन्छु। धन्यवाद। पनि ब्याक पनि भएन होइन।
यति बेला हामी सोमबारे बेसीमा पुगेका छौँ। सोमबारे बेसीमा चाहिँ किसानहरूको चाहिँ धान रोप्ने चटारो छ। यो चटारोमा हामी यहाँ चाहिँ आज धान रोप्न, धान दिवस मनाउनको लागि माईजोगमाईले एउटा यो कार्यक्रम गरेको छ। यस विषयमा अलिकति प्रश्न पार्नुहुँदैछ कृषि विकास शाखा प्रमुख उषा प्रधान।
नमस्कार सबैजनालाई। आज चाहिँ हामी माईजोगमाई गाउँपालिकाको आयोजना र कृषि ज्ञान केन्द्र इलामको सहआयोजनामा चाहिँ माईजोगमाई 6 प्याङमा यो धान दिवस मनाउन गइरहेका छौँ। यो 23औँ धान दिवस हो।
कति सहभागी हुनुहुन्छ यो धान दिवसमा अहिले?
यहाँ करिब करिब 100 जना आसपास हामी सहभागी छौँ।
यो कुनाको पनि तान्ने।
भएन।
गोरु थाम्ने भने त बाउखेला मार्छु त। त्यो कुनाको त नतान्ने कहाँ खेतमा लान्छ? त्यो पनि तान्ने।